जोडिएका समाचारहरूतर्फ। रामेछापको फोर्पुमा पहिरो परेमा परी 3 जनाको मृत्यु भन्ने शीर्षकको आजको अनलाइन खबरको पहिलो खबर छ। रामेछापको गोकुलगंगा गाउँपालिका 6 फर्पुमा पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। बिहिबार बेलुकी 8:40 जाँदा विमना तामाङको घरमाथि पहिरो खस्दा उनकी छोरी 18 वर्षीय सीता तामाङ, छिमेकी पेमा तामाङकी छोरी 15 वर्षीय आशिका दोङ र अर्की छिमेकी पदम तामाङकी छोरी 13 वर्षीय लक्ष्मी तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता इन्सपेक्टर कैलाश नेउपानेले जानकारी दिएका छन्। राति स्थानीय र प्रहरीले पन्छाएर शवहरू बाहिर निकालेका थिए, तर सदरमुकामसम्म पुग्ने बाटो ठाउँ ठाउँमा पहिरोले अवरुद्ध भएकोले शवलाई पोस्टमार्टम गर्न मन्थलीसम्म पुर्याउन नसकेको इन्सपेक्टर नेउपानेले बताएका छन्। स्थानीयका अनुसार पहिरोको जोखिम परेका 4वटा घरबाट स्थानीय बासिन्दाले को उद्धार गरिएको प्रहरीले जनाएको छ भनेर भनिएको छ। अविरल वर्षाका कारण जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको पहिरो लगायतका विपदमा परी 134 जना भन्दा बढीको मृत्यु भइसकेको छ भनेर भनिएको छ। यो अनलाइन खबरको आजको पहिलो खबरमा। 12 पास गर्न साथ विदेश पढ्न जान दिने कि नदिने भन्ने विवाद संसदीय समितिमा चलिरहेको छ। सरकारी तथ्याङ्क अनुसार हरेक वर्ष 1 लाखभन्दा धेरै विद्यार्थी अध्ययनका लागि विदेशी नै गरेका छन्। यसरी विदेश जानेहरूमा ठूलो संख्या कक्षा 12 पास गरेकाहरू छन्। विदेश जाने विद्यार्थीको संख्या बढेपछि गत फागुनमा सरकारले वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 ल्याएको थियो, जसमा उच्च शिक्षा स्नातक तह वा सोभन्दा माथिको शिक्षा वा त्यसका लागि वैदेशिक अध्ययन स्वीकृति पत्र अर्थात् नो अब्जेक्सन लेटर एनओसी लिनुपर्ने उल्लेख थियो। यो निर्देशिकाले 12 कक्षा पास गरेकाहरूलाई एनओसी नदिने देखेपछि चर्को बहस चल्यो। तर शिक्षा मन्त्रालयले 12 कक्षा पास गरेका विद्यार्थीहरूलाई पनि एनओसी दिने गरी निर्देशिका सार्वजनिक गरेपछि त्यो विवाद अन्त्य भयो। बिहिबार प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा कक्षा 12 पास गरिसकेपछि अध्ययनका लागि विदेश जान दिने कि नदिने भनेर बहस भएको छ। लामो समयसम्म कक्षा 10लाई माध्यमिक शिक्षा मानिएको, तर 2072 को संविधानले कक्षा 12 सम्मलाई नै माध्यमिक शिक्षाका रूपमा व्याख्या गरेको थियो। संविधान अनुसार छात्रवृत्ति ऐन 2021लाई अनुवांशिक मिलाउन सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक ल्याएको छ। विधेयकमाथि छलफलका क्रममा सांसदहरूले कुनै तहसम्म पढेपछि मात्रै विदेश पठाउनु उचित हुन्छ भन्ने बहस गरेका छन्। सांसदहरूले स्नातक नगरी विदेश पढ्न जानु रोक्नु पर्ने प्रस्ताव पनि गरेका छन्। केही सांसदहरूले कक्षा 12 होइन माध्यमिक शिक्षा परीक्षा एसई नै पछि नै विदेश पढ्न जानुपर्ने मत पनि राख्छन्। एमाले सांसद नैनकला थापा संविधानले कक्षा 12 सम्म अनिवार्य र निःशुल्क शिक्षा भनेको उल्लेख गर्दै त्यसपछि पनि स्नातक तहसम्म नेपालमै पढाउनु पर्ने बताउँछिन्। कक्षा 12 सम्म राज्यको दायित्व हो, त्यो दायित्व कति पुरा भएको छ छैन हेरौँ उनले भन्छन्। तर कक्षा 12 पास गर्ने बित्तिकै विदेश पढ्न जान पाउने व्यवस्था रोकौँ र कम्तीमा स्नातक पास भएको हुनुपर्छ भनौँ भनेर हिजो बहस चलेको कुरा पनि यो आजको अनलाइन खबरले लेखेको छ। मन्त्रालय सम्हाल्न पाइनन्, निजामती प्रशासन हाँक्ने छिन् भनेर नवनियुक्त मुख्य सचिवको कुरोकानी छ। बिहिबार लीलादेवी गर्तौला नेपालको इतिहासमा पहिलो महिला मुख्य सचिव नियुक्त भइन्। मन्त्रीपरिषदको बैठकले गर्तौलालाई मुख्य सचिव नियुक्त गरेसँगै उनी सचिवका रूपमा कुनै मन्त्रालयको जिम्मेवारी नलिई एकै पटक मुख्य सचिव बनेकी हुन्। नेपालको निजामती प्रशासनमा 26 जना मुख्य सचिव बनिसके, तर एकजना पनि महिलाले त्यो अवसर पाएका थिएनन्। 26 पुस 2052मा शाखा अधिकृत रूपमा न्याय सेवामा प्रवेश गरी गर्तौला 3 कार्तिक 2063मा उपसचिव बनेकी थिइन्। उनले न्याय सेवामा कानुन अधिकृतकामा एक नम्बरमै नाम निकालेकी थिइन्। उपसचिवमा प्रतिस्पर्धा गर्न पाइन्, फाइल बढुवाबाट उपसचिव बनिन्। सहसचिवको प्रतिस्पर्धामा भने उनले एक पटक फेल भए पनि दोस्रो पटक नाम निकाल्न सफल भइन्। त्यसबेला फेल भए पनि आज त्यसकारण उपहार पाए। मुख्य सचिव गर्तौलाले बिहिबार एक सार्वजनिक कार्यक्रममा विचार व्यक्त गरिन् भनेर भनिएको छ यो अनलाइन खबरको आजको समाचारमा। खतिवड़ाको प्रवेशपछि मौद्रिक नीति शुक्रबार आउँदै भन्ने बहुचर्चित समाचार छ। डाक्टर युवराज खतिवड़ा प्रधानमन्त्रीको आर्थिक तथा विकास सल्लाहकार नियुक्त भएपछि एक साता अघि रोकिएको मौद्रिक नीति सार्वजनिक हुने तयारी भएको छ। राष्ट्र ब्याङ्क सञ्चालन समितिको गत शुक्रबार नै मौद्रिक नीति सामान्य छलफल भइसकेको छ। तर राष्ट्र ब्याङ्कको गभर्नर समेत रहिसकेका डाक्टर खतिवड़ा प्रधानमन्त्रीको आर्थिक सल्लाहकार बनेपछि मौद्रिक नीतिका केही सुझावहरूलाई समेत लिन केही दिन रोकिएको थियो। 11 साउन शुक्रबार भने मौद्रिक नीति ल्याउने गरी केन्द्रीय ब्याङ्कले बोर्ड बैठक समेत डाकिसकेको छ। आर्थिक वर्ष 81-82 को मौद्रिक नीतिका सम्बन्धमा र केन्द्रीय ब्याङ्कको आर्थिक वर्ष 80-81 को प्रारम्भिक वित्तीय विवरणमाथि छलफल गर्न एजेन्डासहित बोर्डको बैठक आह्वान भएको बोर्डका एक सदस्यले बताएका छन्। शुक्रबार कार्यालय समय अगाडि बोर्ड बैठक बस्नेछ। अहिले मौद्रिक नीति मार्फत बजारमा मुद्राको प्रवाह बजार चलायमान बनाउने मौद्रिक नीतिको ल्याउनु पर्ने चौतर्फी आवाज उठेको बेला केन्द्रीय ब्याङ्कको ध्यान पनि त्यसतर्फ रहेको बुझिन्छ भनेर भनिएको छ। यो पनि अनलाइन खबरको सामग्रीमै। सौर्यका क्याप्टेन मनिष भन्छन्, 100 फिट पुगेपछि जहाज मेरो कन्ट्रोलमा रहेन भनेर भनिएको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनास्थलबाट उद्धार गरिएका क्याप्टेन मनिष शाक्यको उपचार भइरहेको छ। सिनामंगल स्थित केएमसी अस्पतालको न्युरो आइसियुमा उनको उपचार भइरहेको छ। क्याप्टेन शाक्य सामान्य कुराकानी गर्न सक्छन्। बिहिबार बिहान KMC medical director doctor Mina थापासँग captain शाक्यले जहाजलाई कन्ट्रोल गर्न नसकिएको बताएका थिए। करिब 100 फिटमा पुगेपछि जहाज माथि लैजान सकिन, तल खस्न थाल्यो, शाक्यको भनाइ उद्धृत गर्दै डाक्टर थापाले भन्छन्। त्यसपछि जहाज मेरो नियन्त्रणमा भएन। एकैपल्ट थिचिएको अनुभव भयो। सानो प्वालबाट आफै बाहिर निस्किएँ। त्यसबाट निस्किन लाग्दा कसैले मलाई तानेको याद छ। उनले घटनाबारे आफ्नो सम्झना सुनाएका थिए। काठमाडौँबाट बुधबार बिहान 11:11 पोखराका लागि उडेको 9N AME CRJ विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगत्तै परिसरभित्रै दुर्घटना भएको थियो। घटनामा परेर 18 जनाको मृत्यु भइसकेको छ भने पाइलट शाक्य घाइते अवस्थामा उद्धार गरी केएमसी अस्पतालमा 11:30 पुर्याइएको थियो। उहाँको शरीरको विभिन्न भागमा इन्जुरी थियो। मुखमा, खुट्टामा, आँखाको भागमा, टाउको लगायतमा चोटपटक लागेको थियो। डाक्टर थापाले अनलाइन खबरसँग भन्छन्। प्राथमिक उपचार गरेपछि हामीले विभिन्न परीक्षण सुरु गरेका थियौँ। अस्पतालका अनुसार क्याप्टेन शाक्यको शरीरको विभिन्न भागमा चोट लागेको हुनाले हाडजोरी विशेषज्ञ, न्युरोसर्जन, नाक कान घाँटी लगायतका विशेषज्ञ चिकित्सकले स्वास्थ्य जाँच गरिरहेका छन्। डाक्टर थापाका अनुसार बुधबारे क्याप्टेन शाक्यको सिटी स्क्यान, एक्सरे, रगत परीक्षण गरिएको थियो। नाकको हड्डी भाँचिएको शाक्यको थियो भने यसै गरी ढाडको हड्डी समेत भाँचिएको थियो। हिजो गरिएको सिटी स्क्यान रिपोर्टले हाडको हड्डी भाँचिएको देखाएको छ, तर शरीरको अन्य भागमा ठूलो चोट देखिएको छैन, डाक्टर थापाले भन्छन्। नाक कान र घाँटी विशेषज्ञ, थर्मोलोजिस्ट लगायतका चिकित्सकले हिजो अपरेसन गर्नुभएको थियो। त्यसपछि हामीले न्युरो आइसियुमा राखेर उपचार गरिरहेका छौँ, डाक्टर थापाले भन्छन् भनेर भनिएको छ। ल, अब बिस्तारै उहाँलाई ठिक हुने तर्खर देखिएको छ। यो चाहिँ खुसीको कुरा हो। कमसेकम त्यस्तो अवस्थामा परिसकेपछि पनि ज्यान नगुमाएर जोगाउनु, जोगिनु र स्वास्थ्य उपचार पनि राम्रो हुनु खुसीको कुरा हो। अब लागौँ अर्को खबरतर्फ। सौर्य र नियामकको गम्भीर लापरवाहीले ठूलो मानवीय क्षति भनिएको छ यो जहाज दुर्घटनाको सम्बन्धमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार बिहान पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज धाउरामार्ग छर्नासाथ भयानक दुर्घटनामा पर्यो। क्याप्टन शाक्य बाहेक सबै 18 जनाको मृत्यु भयो। शाक्यलाई भने जीवित उद्धार गरियो। 02 कोटेश्वरपट्टिबाट 020 बौद्धपट्टि कुदेर उडेको 20 देखि 22 सेकेन्डमै जहाज धारमार्गको दायाँ क्षेत्रमा खस्यो र लगत्तै आगलागी भएर लगभग ध्वस्त हुन पुग्यो। तथ्य के हो भने सौर्यको यो जहाजले न नियमित उडान तालिका अनुसार यात्रु बोकेको थियो, न त्यो यात्रु बोक्ने चार्टर उडान नै थियो। अब यहाँनिर प्रश्न के उठ्छ भने यदि नियमित र चार्टर उडान नै थिएन भने त्यो जहाजमा चालक दल, पाइलट र को पाइलट तथा प्राविधिक बाहेक यति धेरै व्यक्ति किन चढेका थिए? जहाज धनी सौर्य एयरलाइन्सले भनिसकेको छ यो जहाज कम्प्लिट चेक, सी चेक अर्थात् पूर्ण रूपमा मर्मत गर्न पोखरा जाँदै थियो। अझै प्रश्न उठ्छ अनि सी चेकमा जान लागेको जहाजमा प्राविधिक बाहेक असम्बन्धित व्यक्ति किन चढे? उड्डयन नियम अनुसार मर्मत गर्न जाने जहाजमा प्राविधिक व्यक्ति बाहेक अरू कोही पनि सवार हुन पाउँदैनन्। खासमा सौर्य एयरलाइन्सले असम्बन्धित व्यक्ति जहाजमा राखेर सुरुमै गल्ती गरिदियो, तर उड्डयन नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि सौर्यको गल्तीलाई देखो नदेखो चाहिँ गरिदिँदा यत्रो ठुलो मानवीय क्षति हुन पुगेको हो। उड्डयन विज्ञका अनुसार मर्मत गर्न लागिने जहाजमा को को जाँदैछन् भनेर नियामकले एकपल्ट चेक चाहिँ गर्नु पर्थ्यो, तर नियामकले ध्यान नदिँदा भयानक दुर्घटनामा हुन पुग्यो। ध्यान दिएको भए पनि दुर्घटना टर्थेन, तर यति ठुलो मानवीय क्षति भने हुने थिएन भनेर भनिएको छ। अरू थप कुराहरू पनि छन्, विश्लेषण गरिएको छ, के के गर्नु पर्थ्यो, के के गर्नु पर्दैन थियो, तर यो पहिल्यै गर्नुपर्ने चिज अब गरेर के गर्ने? 18 जनाको ज्यान गइसक्यो। बढेको शेयर बजारमा कारोबार 2 अर्ब घट्यो भनिएको छ। यो हिजोको कारोबारलाई आधार मानेर जसमा समाचार अगाडि बढ्छ। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 32.02 अङ्क बढेको छ। यो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2568 बिन्दुमा कायम भएको छ। यस्तै 14 अर्ब 13 करोड बराबरको कारोबार भएको छ भने अघिल्लो दिन 16 अर्ब 20 करोडको कारोबार भएको थियो। यस दिन माइक्रो फाइनेन्स समूहमा सबैभन्दा धेरै राम्रो चमक देखियो, जसको 6.8% सूचक बढ्यो। ब्याङ्किङ 1.36, फाइनेन्स 1.22, होटल तथा पर्यटन 0.42, जीवन बिमा 0.71, उत्पादन प्रशोधन 0.86, निर्जीवन बिमा 2.95 र व्यापार समूहको सूचक 0.81% बढेको छ। अन्यमा 0.33, लगानी 0.73, हाइड्रो पावर 0.10, विकास ब्याङ्क समूहको सूचक 0.35% घटेको छ। उपकार लघुवित्त, जीवन विकास लघुवित्त, एसियन हाइड्रो पावर, गणपति लघुवित्त राष्ट्रिय बीमा कम्पनीको मूल्य 10% बढ्यो भने आरडिसी लघुवित्तको 9.7, नाडे लघुवित्तको 9.7, लक्ष्मी लघुवित्तको 9.7 तथा बोर्डलस नेपाल तराईको मूल्य 9.5%ले बढेको छ। मित्री डेभलपमेन्ट ब्याङ्कको 7.6, मान्डु हाइड्रो पावरको 4.6%ले घटेको छ भनिएको छ। कारोबार रकमका आधारमा Sanima GIC insurance, Himalayan life insurance, CMM cement, first micro finance, लघुवित्त र हिमालयन इन्सुरेन्स क्रमशः कारोबारका रकमका आधारमा अगाडि रहे भनेर यो अनलाइन खबरको सामग्रीसँगै आजका लागि अनलाइन खबरका सामग्री यति नै। अब हामी 20 सालका केही सामग्री हामी लिन्छौँ। 20 सालको सामग्रीको आजको पहिलो सामग्री छ मौद्रिक नीति शुक्रबार 1:30 बजेसम्म ल्याउने राष्ट्र ब्याङ्कको तयारी भनेर यहाँ त घडी पला जम्मै सेकेन्डसम्म हेरेछन् 20 सालका पत्रकारले। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति शुक्रबार दिउँसो 1:30 बजेसम्म ल्याउने तयारी भइसकेको छ। राष्ट्र ब्याङ्कका सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्यका अनुसार केन्द्रीय ब्याङ्कले शुक्रबार मौद्रिक नीति ल्याउने तयारी गरेको बताएका हुन्। उनले अन्य कुरा यथावत रहेको खण्डमा नेपाल राष्ट्र ब्याङ्कले यही शुक्रबार 1:30 बजे मौद्रिक नीति सार्वजनिक गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। विशालसँग कुरा गर्दै आचार्यले शुक्रबार बिहान राष्ट्र ब्याङ्कको बोर्ड बैठक पनि बोलाइएको जानकारी दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले अघिल्लो साता नै मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ, तर सरकारले तयारी नपुगेको भन्दै एक साताको लागि पछाडि सारेको थियो। त्यसबेला सेयर लगानीकर्ताले मौद्रिक नीतिको व्यग्र प्रतीक्षा गरिरहेका छन्। सरकारले केही लचक मौद्रिक नीति ल्याउने बताइरहेका बेला लगानीकर्ता पुँजी बजार र लगानी मैत्री नीति आउने अपेक्षामा बसेका छन्। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले लचिलो मौद्रिक नीति ल्याउने सङ्केत गरेका छन् भने अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पनि अहिलेको अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति ल्याउने बताउँदै आएका छन् भनेर विशालको सामग्रीमा पनि भनिएको छ। सरकारले पुँजी बजारबाट एकै दिन उठायो 14.65 करोड राजस्व, बेरिस बजार पछिकै उच्च भनिएको छ। यो जे भने बिगौती चाहिँ सरकारले खाइरहेको छ। पाडो र पाडी के पायो उसलाई अहिलेसम्म चाहिँ खासै त्यति ख्याल गरेको देखिँदैन। नेपाल स्टक एक्सचेन्जमा दैनिक 15 अर्बको हाराहारीमा कारोबार हुन थालेसँगै पुँजी बजारबाट सरकारले दैनिक करोडौं रुपियाँ राजस्व सङ्कलन गर्न थालेको छ। विगत लामो समयदेखि शेयर बजारमा सुस्तता आएपछि सरकारको राजस्व खुम्चिँदै गएको थियो र सत्ता समीकरण परिवर्तन भएर नयाँ सरकार बनेसँगै र नयाँ अर्थमन्त्री आएसँगै शेयर बजारले गति लिन थाले पनि भने बजारले सरकारले पुँजी बजारबाट उठाउने राजस्व समेत बढाएको छ। गत साउन 3 गते नेप्सेमा 15.5 अर्बको बढीको कारोबार भएको थियो। सिडिएसले दिएको जानकारी अनुसार उक्त दिन लगानीकर्ताहरूले नेपाल सरकारलाई आफ्नो नाफाबाट 14 करोड 65 लाख रुपियाँ पुँजीगत लाभ कर तिरिसकेका छन्। यो रकम पछिल्लो बेरिस बजारकै उच्च हो। बेरिस बजारमा एक महिनाको अवधिमा समेत यति ठूलो राजस्व उठेको थिएन। गत आर्थिक वर्षमा सरकारले 5.5 अर्ब राजस्व पुँजी बजारबाट उठाएको थियो। शेयर बजारमा दीर्घकालीन भन्दा अल्पकालीन लगानीकर्ताले बढी पुँजीगत तिरेका हुन्छन्। अल्पकालीन लगानीकर्ताले नाफा भएको खण्डमा 7.5% र दीर्घकालीन लगानीकर्ताले 5% पुँजीगत लाभ कर तिर्दै आएका छन्। संस्थागत लगानीकर्ताले भने हाल 10% पुँजीगत लाभ कर तिर्दै आएका छन्। शेयर बजारमा 365 दिनभन्दा बढी भन्दा कम अवधिलाई अल्पकालीन र बढी अवधिलाई दीर्घकालीन लगानीकर्ता मानिन्छ भन्ने कुरा विशालले लेखेको छ। मौद्रिक नीतिको सङ्घारमा दोहोरो अङ्कले बढ्यो नेप्से, जानकार भन्छन् लगानीकर्ताको मनोबल उच्च। ल को जानकार छन् एकचोटि हेरिहालौँ। आजको बजारको बारेमा जानकार अर्जुन थापा भन्नुहुन्छ, अहिले तरलता फालाफाल र ब्याजदर निकै घटेका कारण लगानीकर्ताको मनोबल बढेको छ। बजारमा मुद्दती निक्षेपको ब्याजदर पनि निकै घटेको छ। यस्तै कारणले सरकारले पनि घर जग्गा शेयर बजार चलायमान बनाउने नीति अवलम्बन गर्ने बताइरहेको छ। त्यसकारण पनि बजार करेक्सन हुँदै सम्हालिँदै गइरहेको छ। अर्का जानकार सुमन कुमार रिजालले पनि ठूला दलहरू मिलेको र घर जग्गा तथा शेयर बजारमा चलायमान नीति ल्याउने घोषणा गरेकोले बजारमा उत्साह आएको बताउँछन्। आज पनि बजार केही करेक्सन हुँदै पुनः माथि लागेको छ। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। लगानीकर्ता मौद्रिक नीतिको व्यग्र प्रतीक्षामा रहेकोले मौद्रिक नीतिपछि बजारले लिने दिशाका बारेमा आकलन गर्न सकिनेछ भनिएको छ। हिजो धेरै कारोबार कम्पनी गर्ने कम्पनी, धेरै कमाउने र गुमाउने कम्पनीहरूको लिस्ट पनि क्रमशः छ। अघि मैले अलिअलि त अनलाइन खबरबाट पढेको थिएँ। आजका लागि 20 सालका सामग्री पनि यति नै। अब हामी डाइरेक्ट लाग्छौँ नेपाली पैसाका केही समाचारहरूतर्फ। केही छन् एकचोटि हेरिहालौँ। आजको पहिलो खबर नेपाली पैसाको छ। नेसनल लाइफ इन्सुरेन्स कम्पनीले कहिले गर्दैछ बुक क्लोज, सेयर धनीलाई लाभांश भनिएको छ। यो खबरमा यो एनएलआइसिएल हो। यो कुरो नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले गत भदौ 7 गते फेरि एकपल्ट पढौँ। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले भदौ 7 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा नेसनल लाइफ भवन केन्द्रीय कार्यालय लाजिमपाटमा बिहान 10 बजे सुरु हुनेछ। कम्पनीले सभामा अघिल्लो आर्थिक वर्षको नाफाबाट 4% बोनस सेयर र करसहित 10.74% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। साथै आर्थिक वर्ष 79-80 को नाफा नोक्सान हिसाब सम्बन्धीमा छलफल गर्नेछ। आर्थिक वर्ष 80-81 का लागि लेखापक्षको नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहनेछ भनिएको छ। साउन 24 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ साउन 23 गतेसम्म कायम सेयरधारी मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश प्राप्त गर्न सक्नेछन् भनेर NLICL को कुरो हो यो। ब्रोकर मार्जिन ल्यान्डिङ नयाँ कार्यविधि बनाउन गठन भएको समिति किन भयो एकाएक निष्क्रिय भनिएको छ। ब्रोकरबाट मार्जिन ल्यान्डिङ सुविधा कुरामा मात्रै सीमित भएको छ। धितोपत्र बोर्डका निवर्तमान अध्यक्ष रमेश कुमार हमालले अहिलेको कार्यविधि सतही भएको भन्दै कार्यविधि नै फेर्ने गरी अध्ययन गरी विस्तृत र व्यावहारिक बनाउन समिति गठन गरेका थिए। तर त्यस लगत्तै उनको कार्यकाल सकिएसँगै उक्त समिति पनि निष्क्रिय भन्दा मार्जिन ल्यान्डिङ सुविधा कुरामा मात्रै सीमित भएको हो। उक्त समितिले ब्रोकरबाट मार्जिन ल्यान्डिङ सुविधालाई कसरी समय सापेक्ष बनाउन सकिन्छ भन्ने अध्ययन गर्नुका सट्टा बैठक नै बोलाएको थिएन। अहिले उक्त समिति निष्क्रिय छ। धितोपत्र बोर्ड स्रोतले भन्छ कार्यविधिलाई कसरी समय सापेक्ष बनाउन सकिन्छ भनेर अध्ययन नै भएको छैन। हमालले बोर्डका निर्देशक मुक्तिनाथ श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। अध्यक्ष विहीन हुँदा ब्रोकरबाट मार्जिन ल्यान्डिङ सुविधा पनि उपलब्ध गर्नेमा अन्यल परेको छ। अब नयाँ अध्यक्ष आएपछि मात्रै कार्यविधिको काम अघि बढ्ने ती अधिकारीले बताउँछन् भनेर भनिएको छ। नेपाल सहकारी वित्तीय संस्था समस्याग्रस्त घोषणा भएको रहेछ। सरकारले काठमाडौँ महानगरपालिका 10 स्थित बानेश्वरमा रहेको नेपाल सहकारी वित्तीय लिमिटेड समस्याग्रस्त घोषणा गरेको छ। भूमि व्यवस्था सहकारिता गरिबी निवारण मन्त्रालयले आज एक प्रेस विज्ञप्ति जारी गर्दै सहकारीलाई समस्याग्रस्त घोषणा गरेको हो। ल, घोषणा गरिदियो, सरकारको काम सकियो, जनताको पैसा चैट। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारी नियुक्त हुनुभएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारी नियुक्त भएका छन्। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले आयोगको उपाध्यक्षमा अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको हो। अधिकारी यसअघि योजना आयोगका सदस्य थिए भनेर भनिएको छ। समितिको बैठकमै सभापति र सांसद बीच चर्काचर्की भएपछि भनिएको छ। पूर्व मन्त्री तथा नेकपा माओवादीका केन्द्रका सांसद सुदन किराँतीले पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बहिष्कार गरेका छन्। बिहिबार बसेको बैठकमा समितिका सभापति राजकिशोर यादवसँग चर्काचर्की परेपछि किराँतीले बैठक बहिष्कार गरेका हुन्। बैठकमा सभापति यादवले सांसद किराँतीलाई बोल्न समय दिएका थिए, तर किराँतीले 12 मिनटभन्दा बढी समय बोलिसकेपछि एमसीसी बारे धारणा राख्न थाले। उक्त विषयलाई सभापति यादवले रोके। समय कम रहेकोले सांसद किराँतीलाई विषयवस्तुमा केन्द्रित रहेर बोल्न पनि आग्रह गरेपछि भनाभनको स्थिति पैदा भयो। सभापतिको आग्रहपछि किराँतीले एजेन्डा धेरै राख्ने अनि बोल्न नदिने भन्दै आपत्ति जनाएका थिए। यी पनि क्लब हाउसमा आए हुन्थ्यो, जति पनि बोल्न पाउँथे, किन त्यहाँ गएर चर्काचर्की गरेछन्। अब अर्को समाचारतिर लागौँ। एक दिनको करेक्सनपछि फेरि उकालो लाग्यो नेप्से, किन यति बलियो बन्दैछ शेयर बजार भनेर भनिएको छ। एक दिनको करेक्सनपछि बिहिबार शेयर बजार फेरि बढेको छ। यसरी एक दिनको सूचक यस दिन नेप्से सूचक 32.02 अङ्कले बढेर 2568.11 बिन्दुमा आइपुगेको छ। 14 अर्ब 13 करोडको रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 5वटा कम्पनीमा सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 13वटा मध्ये 19वटा समूहका सूचक बढेका छन्। सबैभन्दा बढी माइक्रोफाइनेन्स समूहमा तेजी आएको छ। यस समूहको सूचक 6.83% बढेको छ। यसअघि निरन्तर 6 कार्यदिन बढेको नेप्से बुधबार करेक्सन भएको थियो। 6 कार्यदिन बढेको नेप्से सूचक 326.95 अङ्कले बढेको थियो। यसो त यो बुल र्याली 2037 अङ्कबाटै सुरु भएको थियो। छोटो समयमा निकै राम्रोसँग बढेको बजारबाट केही नाफा बुक गर्दा बुधबार बजार केही प्रभावित भएको थियो। पछिल्ला दिनहरूमा नेप्सेमा खासै ठुलो करेक्सन आएको छैन। कतिपय अवस्थामा इन्ट्राडे करेक्सनको भरमा बजार बढेको देखिएको छ। अनि लगातार 5-6 दिन बढेपछि बीचमा एक दिन सामान्य अङ्कको मात्र करेक्सन आएको देखिन्छ। यसबाट बजार बुल रनमा प्रवेश गरेको अनुमान लगाउन सकिन्छ। सरकार पुँजी बजार सुधारप्रति प्रतिबद्ध देखिएको छ। केन्द्रीय ब्याङ्कले पनि लचिलो मौद्रिक ल्याउने तयारी गरिरहेको छ। ब्याङ्किङ प्रणालीमा प्रचुर मात्रामा तरलता रहेको छ। ब्याजदर पनि निरन्तर घटिरहेको छ। बजारले 3 वर्ष लामो बेरी चक्र पनि पार गरिसकेको छ। यी कारणहरूले बजारमा माथितिरकै यात्रा तय गर्न खोजेको देखिन्छ। यसअघि बजारमा लामो समयसम्म थला परेको स्थिति थियो भनेर भनिएको छ। अझ बजार बलियो हुनुपर्ने थप कारणहरू पनि उल्लेख गरिएको छ। रसुवागढी जाने ठूला सवारी सञ्चालनमा रोक, चीनबाट आयात भएका सामग्री बोकेका कन्टेनर पनि टिमुरेमै रोकिए भनिएको छ। यो अविरल वर्षासँगै पहिरो जाँदा माझगाउँ बोगटीटार सडक खण्डको बनुवा घुम्तीमा पासाङ लामो राजमार्गमा आंशिक रूपले क्षति पुर्याएपछि गत वर्ष लगाइएको ग्याबिन पर्खाल पल्टिएपछि रसुवागढी जाने प्रमुख मार्गमा ठूला सवारी साधन रोकिएका छन् भनेर यो नेपाली पैसाले लेख्छ। धोबी खोलाको बुद्धनगर बबरमहल जोड्ने पुल चर्किएपछि आवागमन बन्द भनिएको छ। काठमाडौँको धोबी खोला स्थित बुद्धनगर बबरमहल जोड्ने पुलमा आवागमन बन्द गरिएको छ। केही दिन को यतादेखिको वर्षाका कारण धोबी खोलामा बढेको पानीको बहावले काठमाडौँ महानगरपालिका 10 र वडा नम्बर 11 जोड्ने उक्त पुल चर्किएपछि आवागमन बन्द गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक नवराज अधिकारीले राससलाई जानकारी दिएका छन्। उनी भन्छन्, वर्षाका कारण धोबी खोलामा पानी बढेकोले पुल चर्किएको छ। पुलबाट आवाजावत गर्दा जोखिम हुने भएपछि आवागमन बन्द गरिएको छ भनेर धोबी खोला बुद्धनगर बफरमहलको कुरो हो यो। सूर्योदय ओमीले बोनस सेयर प्रस्तावसहित बोलायो साधारण सभा। एफपीओ हात पार्नेले पनि बोनस पाउने भनिएको छ। सूर्योदय ओमी लघुवित्तले बोनस सेयर प्रस्तावसहित वार्षिक साधारण सभा बोलाएको छ। कम्पनी साउन 32 गते साधारण सभा गर्ने भएको हो। सभामा थप सार्वजनिक निष्कासन एफपीओ पछि कायम 91,54,55,463 रुपियाँ चुक्ता पुँजीमा 14% बोनस सेयर वितरण गर्ने प्रस्ताव पेश हुनेछ। तसर्थ एफपीओ हात पार्नेले पनि बोनस सेयर पाउने भएका छन्। सभामा नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति बमोजिम संस्थापक सेयरहरूलाई सर्वसाधारण परिवर्तन गरी कम्पनीको संस्थापक र सर्वसाधारण समूहको सेयर स्वामित्वलाई प्रबन्ध पत्रमा संशोधन गरी पुँजी संरचना परिवर्तन गर्ने प्रस्ताव पनि पेश हुनेछ। साथै अन्य कुनै लघुवित्तसँग मर्जर तथा एक्विजिसन गर्नु परेमा सम्पूर्ण कार्यको अख्तियारी सञ्चालन समितिलाई दिने प्रस्ताव पनि गरिएको छ। साधारण सभा महालक्ष्मी पार्टी भेन्यू वाराणसी नगरपालिका स्थित लुबु पार्टी प्यालेस एन्ड क्याटरिङ सर्भिसको सभा हलमा दिउँसो 12:30 बजे सुरु हुनेछ। कम्पनीले साउन 24 गते बुक क्लोज गर्ने भएकोले साउन 23 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न योग्य हुनेछन् भनेर भनियो। यो सँगै आजका लागि नेपाली पैसालाई पनि यति। आज मौद्रिक नीति आउँदै के छन् उद्देश्य र चुनौती भनिएको छ। यो सेतो पार्टीको खबर हो। उद्देश्य र चुनौती यसमा ठ्याक्कै लिस्टिङ गरिएको रहेनछ। यो चाहिँ सेतो पार्टीले लेखेको छ, मैले हेडलाइन मात्रै पढेँ। दुर्घटनाग्रस्त जहाजको क्याप्टेनले इसारा गरेको सेनाले देखेपछि भएको थियो उद्धार भनेर उद्धार गर्ने बेलामा क्याप्टेनले इसारा गरेपछि म जीवितै छु, यहाँ छु भनेर इसारा गरेछन्। त्यसपछि नेपाली सेनाले उद्धार गरेको रहेछ भनेर लेखिएको छ। देव गुरुङको नजरमा काङ्ग्रेस र एमाले मिल्नुका चार कारण भनेर रातो पार्टीले लेखेको छ। चारवटा कारण सट्ट लिस्ट बनाइदिएको कति सजिलो हुन्थ्यो पढ्न, तर लामो उपन्यास लेखेको जस्तो रहेछ। यो समाचार पढेर साध्य छैन। यो चाहिँ रातो पार्टीको खबर हो। दुर्घटनाग्रस्त जहाजको छानबिन पुरा नहुँदासम्म क्यानका महानिर्देशकलाई निलम्बन गर्न माग गरिएको छ। यो हिजो भएको पर्यटन तथा उड्डयन नागरिक समितिले गरेको कुरो हो। हिजो भन्छन् महानिर्देशक भन्छन् बोल्न मिल्दैन भनेर। प्रधानमन्त्री ओली र डाक्टर सन्दुक बीच भेटघाट भएको रहेछ। प्रधानमन्त्री केपी शर्मा ओली र आँखा सम्बन्धी वरिष्ठ चिकित्सक डाक्टर सन्दुक रुइत बीच भेटघाट भएको छ। बिहिबार भएको भेटमा उनीहरू बीच आँखा लगायतका समग्र स्वास्थ्य क्षेत्रमा गर्न सकिने कामबारे छलफल भएको हो भनेर भनिएको छ। यो पनि रातो पार्टीकै खबर हो। यसपछि अभियान दैनिकतिर लाग्छु। अभियान दैनिक भन्छ एक दिनको करेक्सनपछि बढ्यो नेप्से, लघुवित्त कम्पनीको सेयरमा लगानीकर्ताको आकर्षण भनेर भनिएको छ। यो हिजोकै कारोबारलाई आधार मानेर लेखिएको हो। हकप्रद सेयर बिक्रीमा ल्याउँदै दुई जलविद्युत कम्पनी कुनको अवस्था कस्तो छ भनिएको छ। यो महिनाभित्र दुई जलविद्युत कम्पनीले आफ्नो हकप्रद सेयर बिक्री गर्ने तयारी गरिरहेका छन्। हिमालयन ऊर्जा विकास कम्पनी र आँखोखोला जलविद्युत कम्पनी लिमिटेडले हकप्रद निष्कासन बिक्रीका लागि मिति तय गरिसकेका छन्। हिमालयन ऊर्जाले साउन 24 गतेदेखि हकप्रद निष्कासन सेयर खुल्ला गर्ने भएको छ भने आँखोखोला जलविद्युत कम्पनीले साउन 27 गतेदेखि 150% हकप्रद सेयर निष्कासन गर्न लागेको हो भनेर अभियानमा लेखिएको छ। लगानीको वातावरण सुधार्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो कुरा हिजोको कार्यक्रममा भन्नुभयो, हामी के के गर्नुपर्छ गर्छौँ भनेर। पहिलाका प्रधानमन्त्री लगानी र भन्यो भने पुँजी बजार र के के भन्थे, अहिलेका प्रधानमन्त्री बोलेका बोलै छन् व्यवसायको पक्षमा। के हुन्छ हेर्दै जानुपर्छ, हेर्नुहोस् भन्दै अर्को खबरतिर लागौँ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको संसदीय समितिद्वारा स्थलगत अनुगमन भनिएको छ। नागढुङ्गा सिस्ने खोलाको सुरुङ मार्गको अनुगमन गरेछन् संसदीय समितिले। यो कारोबार दैनिकको खबर हो। दूरदराजका जनतामा पुग्ने गरी वैकल्पिक ऊर्जालाई प्रवर्धन गर्नुपर्छ भनेर अहिलेका ऊर्जा मन्त्रीले भन्नुभएको रहेछ हिजोको एउटा बैठकमा। यो कुरा पनि कारोबार दैनिकले लेखेको छ। नयाँ सरकारका कारण मौद्रिक नीतिमा ढिलाइ आएको हो भनेर अरू केही कारण होइन, सरकार नयाँ भयो, केही कुराहरू सल्लाह गर्नु पर्ने भयो भनेर कारोबार दैनिकले लेखेको छ। फेरि उठाइयो एकल अङ्कको ब्याजदरको मुद्दा भनिएको छ। परिवर्तन देवकोटा यता पनि रहेछन्, परिवर्तन देवकोटा लेखेका छन् कारोबार दैनिकमा एकल अङ्कको ब्याजदरको मुद्दा फेरि उठाइएको छ भनिएको छ। यो भयो भने त राम्रै हुन्थ्यो। यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिकाको आजको कभर स्टोरी छ, यसरी धराशायी भयो डिडिसी भन्ने शीर्षकको। सक्षम नेतृत्वको अभाव र चरम राजनीतिकरणले डिडिसी पछिल्ला 6 वर्ष यता निरन्तर घाटामा छ। कोभिड यता समग्र दुग्ध बजार बढेको छ, तर डिडिसीको व्यापार भने ओह्रालो लागेको छ। सम्पत्तिभन्दा सञ्चित नोक्सानी र ऋण धेरै छ, तर नेतृत्वसँग सुधारको कुनै योजना छैन।
बजार हिस्सा निरन्तर गुमाउँदा सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसी टाट पल्टिने अवस्थामा पुगेको छ। संस्थानको कुल कारोबारमा 85% हिस्सा ओगट्ने पाउचको दुधको बिक्री सबैभन्दा धेरै गिरावट आएसँगै संस्थान नोक्सानी ठेक्नै नसक्ने अवस्थामा पुगेको हो। 5 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने डीडीसीले बजारमा पठाइरहेको दुधको बिक्रीमा 1 करोड लिटरभन्दा बढीले गिरावट आएको छ। आर्थिक वर्ष 75-76मा 4 करोड लिटर दुध बिक्री हुँदै आएकोमा 76-77मा खस्केर 3 करोड 60 लाखमा सीमित भएको तथ्याङ्कले देखाउँछ। डीडीसीको बजार गुम्ने क्रम त्यसपछि झन तीव्र भएको देखिन्छ। 70-78मा 3 करोड 51 लाख, 78-79मा 3 करोड 30 लाख, 79-80मा 2 करोड 14 लाख लिटर दुध मात्रै बजारमा बिक्री गरेको थियो। भर्खरै बनेको नयाँ सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारी डीडीसी घाटामा जानुको कारण बुझ्न नसकेको बताउँदै सुधार गर्ने दावी गर्छन् भनेर भनेको छ। डीडीसीको ओह्रालो यात्रा पाउचको दुधको कारण पनि हो भनेर यो समाचारमा भनिएको छ। यसपछि अर्को लागौँ अर्को खबरतर्फ। पहिलो महिला मुख्य सचिव भन्ने खबर पनि नयाँ पत्रिकामा छ। 2052 सालमा शाखा अधिकृतको रूपमा प्रवेश गरेकी लीलादेवी गर्तौला उपसचिव 2063 सालमा भइन्, सहसचिव 2070 सालमा भइन् भने सचिव 27 कार्तिक 2077मा भइन्, मुख्य सचिव 10 साउन 2081मा। 2023मा तेह्रथुमको म्याङलुङमा जन्मिएकी उनी 58 वर्ष उमेरका कारण आगामी 15 भदौमा सेवानिवृत्त हुँदैछिन् भनिएको छ। इतिहास रच्दै लीलादेवी बनिन् पहिलो महिला मुख्य सचिव। मुख्य सचिव नियुक्त भएसँगै लीलादेवी गर्तौला भन्छन्, मैले निजामती सेवामा जागिर खाएँ, सचिवसम्म हुने त प्रक्रियाहरू छन्, त्यसअनुसार नै म आएँ, तर मुख्य सचिव चाहिँ भइन्छ नै भन्ने हुँदैन। मुख्य सचिव पिकअप हो, सचिवहरू मध्येबाट सरकारले मुख्य सचिव नियुक्त गर्ने हो। वर्तमान सरकारले पहिलो मन्त्री परिषदबाटै मलाई कायम मुकायम सचिवको जिम्मेवारी दिएको थियो, अहिले मुख्य सचिवमै नियुक्ति दिएको छ। मलाई सुम्पेको जिम्मेवारीप्रति म सरकारलाई धन्यवाद दिन चाहन्छु। यस्तैमा हो सहयोग आवश्यक पर्ने, यसरी नै हो समावेशीकरणलाई मूर्त बनाउने। यद्यपि छोटो समय छ, तोकिएको आफ्नो जिम्मेवारी पुरा गर्नेछु भनेर उहाँले हिजो भन्नुभएको छ। यो नयाँ पत्रिकामा लेखिएको छ। त्यसपछि हामी लाग्छौँ ए हैजा अब त नआइजा भन्नुपर्ने स्थिति हुँदा हुँदै अब हैजा आइपुगेको छ उपत्यकामा। सुधारगृहको इनारमा हैजाका जीवाणु 3 जनालाई संक्रमण भनिएको छ। सचेत गराउँदै चिकित्सक भन्छन् हैजाको जोखिम देशैभरि छ भनिएको छ। ललितपुरको गोदावरी नगरपालिका 14 ठैब स्थित नसार हित समाज पुनर्स्थापना केन्द्रको इनारमा हैजाका जीवाणु भएको बाहिरको पानी फोहोर पानी प्रवेश गर्दा फैलियो संक्रमण भनिएको छ। ललितपुर गोदावरी नगरपालिका 13 14 ठैब स्थित नसर हित समाज पुनर्स्थापना केन्द्रको इनारमा भेटियो कोलेरा जीवाणु भएको बाहिरी फोहोर पानी प्रवेश गर्दा सुधार केन्द्रका 3 जनालाई हैजा संक्रमण भएको छ। परीक्षणका लागि गत शुक्रबार टर्मिनल तथा सर्वरोग अस्पताल टेकु ल्याइएका 16 वर्षीय किशोरमा सोमबार हैजा पुष्टि भएकोमा बिहिबार पुनः 2 जनामा पनि देखियो। पहिलो केस किशोरमा हैजा पुष्टि भएपछि शङ्कास्पद थप 3 जनालाई टेकु अस्पताल ल्याइएको थियो। स्याम्पल लिएपछि 2 युवा अस्पतालमै बाटै फरार भएका थिए। भागेका मध्ये 21 वर्षीय युवा र मृगौलामा समेत समस्या भेटिएकोले पाटन अस्पताल रेफर गरी उपचाररत 50 वर्षीय पुरुषमा पनि पुष्टि भएको थियो। अर्का एक फरार युवामा भने हैजाको जीवाणु नभेटिएको अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाले जानकारी दिएका छन्। प्रारम्भिक रिपोर्टमा हैजा देखिएपछि सबैको स्याम्पल राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा थप परीक्षण गरिएको थियो। पुनर्स्थापना केन्द्रभित्र लामो समयदेखि तरकारी स्टोर गरेर राखिएको साथसाथै सरसफाइमा ध्यान नदिँदा बाहिरको फोहोर पानी बर्खा लागेसँगै उनीहरूले प्रयोग गर्ने इनारमा मिसिएकोले हैजा देखिएको वडा अध्यक्ष निरोज बजाचार्यले बताएका छन्। उनका अनुसार केन्द्रमा रहेका 61 जनामा परीक्षण गरिएकोमा उनीहरूमा भने हैजा पुष्टि भएको छैन भनिएको छ। त्यहाँ लगेका बिरामी पनि नर्सलाई छलेर सुइँको टाप कसेको स्थिति हामीले विभिन्न रेडियो पत्रपत्रिकामा हामीले देख्दै पढ्दै सुन्दै आएका थियौँ। यहाँ पनि त्यही भएछ। 35 दिनपछि उडेको थियो सौर्यको जहाज भनेर दुःखद कुरा छ। हेर्नुहोस्, 35 दिनसम्म ग्राउन्डेड भएको जहाज 81 उडाउँदाखेरि यो स्थिति आयो भन्ने कुरा पनि छन्। अन्तिम व्यावसायिक उडान असार 4मा भद्रपुर र विराटनगर गरेको थियो भनिएको छ। यो जहाजले पाइलटले चिकित्सकसँग भने जहाज केही माथि उडेपछि नियन्त्रण गर्न सकिन भन्ने कान्तिपुरको बक्स न्युजमा लेखिएको छ। निजामती प्रशासनले 7 दशकमा पहिलो पटक पायो महिला मुख्य सचिव भन्ने कुरा अघि पढेकै समाचार पनि कान्तिपुरले लेखेको छ। खतराको सूचीमा पर्नबाट जोगियो लुम्बिनी भनेर यो भारतमा भएको यो इयुको कुरो हो। त्यहाँ बैठकमा झन्डै झन्डै परिसकेको भन्ने कुरा गरिएको छ। कति सुरक्षित छ हवाई यात्रा भन्ने विषयमा हवाई यात्राका यात्रुहरू चढ्दै गरेको फोटो, लाइन लागेको फोटोसहित यो खबर भित्री पृष्ठमा कान्तिपुरमा लेखिएको छ। निर्वाचन आयुक्तमा प्रधानको अनुमोदन भनिएको छ। सांसदहरूको विवेकप्रति पीडित महिलाको भर भनिएको छ। यो संसदीय समिति र अहिलेका प्रस्तावित यो आयुक्तको बीचको कुरा कान्तिपुरले लेखेको छ।
सशस्त्र द्वन्द्वकालमा गम्भीर मानवाधिकार उल्लङ्घन, 75% सजाय छुटप्रति मानवाधिकारवादीको आपत्ति भनिएको छ। टिआरसीमा कतै कतै गएर अड्काउने स्थिति देखिन्छ। विमान दुर्घटना नीतिगत र व्यवस्थापकीय सुधारको खाँचो भन्ने विषयमा सम्पादकीय छ भने कमरेड केपीलाई पानवीरको सम्झना पत्र भनिएको छ। जेबी विश्वकर्माको पानवीर भनेको के रहेछ? ल, यो जेबी विश्वकर्माको लेख छ भित्र पृष्ठमा। यसपछि हामी अझै भित्र जान्छौँ। संविधान संशोधनको अवसर र जोखिम भन्ने विषयमा मेघराज उदयको लेख छ पुरै पृष्ठमा। त्यसपछि भूमिहीनमाथिको राज्यको अत्याचार भनिएको छ अनिता खरेलको भने नयाँ गृहमन्त्रीलाई सुझाव दिनुभएको छ राजेन्द्र सिंह भण्डारीले। कान्तिपुरका समाचारहरू छापिएका छन् भित्र पृष्ठमा। अब अर्थ वाणिज्यतिर लागौँ। हेर्नुहोस्, मौद्रिक नीति आज भनेको छ, त्यहाँ पनि यज्ञ बन्जाडे सरले लेख्नुभएको छ यो लेख। वित्तीय स्थायित्वकामा खलल नपुग्ने गरी खुकुलो नीति ल्याउने तयारी, परिस्थितिजन्य कारणले समस्यामा रहेका ऋणी र क्षेत्रलाई राहत तथा सेयर घर जग्गा र अटो क्षेत्रलाई सम्बोधन गरिने भनेको छ। कान्तिपुरले पनि सम्बोधन गरिने भनेपछि घर जग्गा सेयरलाई पनि। उत्पादनशील उद्योगको माग निरन्तर घट्दो भन्ने कुरा छ। यो त कुरा गरी साध्यै छैन, व्यवसायले हात धुनुपर्ने स्थिति आइसकेको छ। 4000 फर्ममा अनुगमन, 99%मा कैफियत भनिएको छ। यो वाणिज्य उपभोक्ता तथा हित संरक्षण विभागले गरेको अनुगमन हो, जहाँ गर्दा 4000 फर्ममा गऱ्यो भने 99%मा कैफियत। यस्तो भएपछि नि व्यापार कस्तो होला? लु अब के गफ गर्ने, यहाँभन्दा बढी गफ नगरौँ। पोस्टमार्टम पुरा, क्षतिपूर्ति टुङ्गो लागेपछि मात्रै सब बुझ्ने आफन्तको अडान भनिएको छ। यो सौर्य एयरलाइन्सको कुरो हो। दुर्घटना भए यता सौर्य एयरलाइन्सका कुनै पनि उच्च पदस्थ अधिकारीहरू सान्त्वना दिन समेत नआएको भन्दै मृतकका आफन्तद्वारा रोष प्रकट भनिएको छ। जम्मै त्यहीँ सकिए, जति छन् बाँकी सदमामा होला, को जानी हो, गाह्रो छ हो, गाह्रो छ। सपनाको सहरमा आजदेखि ओलम्पिक भनिएको छ। यो पेरिस ओलम्पिकको कुरो रहेछ। ओलम्पिक सुरु हुँदै रहेछ भन्दै भन्दै हामी आज कान्तिपुरलाई पनि बिदाई मारियो। नयाँ र पुराना ब्रोकर बीच प्रतिस्पर्धा, पुरानोको आफ्नै टिएमएस, नयाँको छैन तयारी भनिएको छ। यो बीच पार्टीको खबर हो, अलिकति हाम्रै खबर भएको भएर पढौँ। 4 वर्षदेखि आन्तरिक गृह कार्यमा रहेका ब्रोकर कम्पनीहरूले आफ्नै ट्रेड म्यानेजमेन्ट सिस्टम टिएमएस सञ्चालनमा ल्याउने अन्तिम तयारी गरेका छन्। सुरुवातदेखि नै नेपाल स्टक एक्सचेन्ज नेप्सेको टिएमएसबाट सेवा दिइरहेका ती ब्रोकर कम्पनीले अहिले आफ्नै टिएमएसको परीक्षण गरेपछि कारोबार गर्ने अन्तिम तयारी गरेका छन्। अहिले 36 नम्बर ब्रोकर सेक्योर्ड सेक्युरिटिजले आन्तरिक रूपमा परीक्षणको तयारी अन्तिम गरिसकेको छ। यो परीक्षण अन्तर्गत अहिले ब्रोकर कम्पनीहरू बीच सीमित रूपमा कारोबार भइरहेको छ। ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष सन्तोष मैनालीले अहिले आन्तरिक परीक्षणको अन्तिम तयारी रहेको र भदौको पहिलो साताबाट यो सुविधा आम ब्रोकर सदस्यहरूलाई उपलब्ध गराउने बताएका छन्। उनी भन्छन्, अहिले प्राविधिक परीक्षण भइरहेको छ र यसमा देखिने समस्या राफसाफदेखि अन्य विभिन्न फिचर्सको परीक्षणलाई अध्ययन गरिरहेका छौँ। भोलिको दिनमा आम लगानीकर्तामा पुगेपछि गुनासो आउने ठाउँ नरहोस् भनेर पनि भन्ने अपेक्षा हामीले राखेका छौँ। उनका अनुसार ब्रोकरले ल्याउने टिएमएसका लागि मोबाइल एप प्रयोग गर्न सजिलो तरिकाले सेयर खरिद बिक्री गर्न सकिन्छ। त्यसमा टिएमएस प्रविधि एडभान्स र सुविधायुक्त हुन्छ, जसमा लगानीकर्ताले सहजै खरिद बिक्री गर्न सक्नेछन्। सेक्योर्ड सेक्युरिटिजले अनलाइनको आइरन वान टेक्नोलोजीले विकास गरेको टिएमएस प्रयोगमा ल्याएको छ। यसका साथै 33 नम्बर ब्रोकर कम्पनीले डिजी हब कम्पनीले निर्माण गरेको टिएमएस खरिद गर्ने तयारी गरिरहेको छ। यस्तै ब्रोकर नम्बर 58 नासा सेक्युरिटिज र 43 नम्बर ब्रोकर साउथ एसियन बुल्सले आगामी दसैँभित्र आफ्नै टिएमएस सञ्चालन ल्याउने तयारी गरिरहेको छ। नासाले भने भारतको डिओन ग्लोबल सोल्युसनले बनाएको टिएमएस स्ट्रिक्ट टेक्नोलोजी मार्फत खरिद गरेर सञ्चालनमा ल्याउने तयारी गरेको बताएको छ। नयाँ ब्रोकरको तयारी के छ त भन्ने यसमा थप समाचार पनि छ। गत आर्थिक वर्षबाट कारोबारमा आएका 40 ब्रोकर कम्पनीले नयाँ टिएमएस ल्याउने हालसम्म कुनै तयारी गरेका छैनन्। नयाँ ब्रोकरहरूले अहिले पनि नेप्सेले दिएको टिएमएसबाट कारोबार सञ्चालन गरिरहेका छन्। नयाँ ब्रोकर कम्पनी र पुराना ब्रोकर कम्पनी बीच कारोबारमा प्रतिस्पर्धा बढेपछि पुराना ब्रोकरहरू अब नयाँ अवधारणा सहितको सुविधा सम्पन्न सिस्टमबाट लगानीकर्तालाई आकर्षित गर्न थप केन्द्रित भएका छन्। पुराना कम्पनीलाई विस्थापित गर्न र लगानीकर्तालाई आकर्षित गर्न केन्द्रित हुनुपर्ने नयाँ ब्रोकर कम्पनीहरूको छुट्टै खालको बाध्यता छ। यसबारे न्यू ब्रोकर एसोसिएसनका अध्यक्ष सागर ढकाल अहिले नयाँ ब्रोकरहरूको आफ्नै टिएमएस तत्काल ल्याउने सम्भावना नरहेको बताउँछन्। उनले भन्छन्, अहिले तत्काल सञ्चालनमा ल्याउने सम्भावना छैन, पहिला पुराना साथीहरूको अभ्यासलाई हेरेर हामी अघि बढ्छौँ भनिएको छ। सेयर बजारमा चलखेल हुने सम्भावना कति छ भन्ने कुरा पनि छ। कतिपय लगानीकर्ताहरूलाई लाग्न सक्छ ब्रोकरहरूले आफ्नै टिएमएस सञ्चालनमा ल्याएपछि सेयर बजारमा भित्री कारोबार इन्साइडर ट्रेडिङ हुने हो कि भन्ने आशंका छ। तर नेपाल सेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले सेयर ब्रोकर कम्पनीहरूले नयाँ टिएमएस आउनु लगानीकर्ताका लागि सुखद भए पनि सचेतना अपनाउनु उत्तिकै जरुरी रहेको बताउँछन्। उनले भन्छन्, नेप्सेकै अनुगमनमा रहने हुँदा डराइहाल्नुपर्ने अवस्था छैन, तर पनि नयाँ प्रविधि भएकोले लगानीकर्ताले चाहिँ अलिकति चनाखो भने हुनैपर्छ। उता नेप्सेका प्रवक्ता मुराहरि पराजुलीले ब्रोकरहरूको आफ्नै टिएमएस हुँदैमा भित्री कारोबार हुन्छ भन्नु गलत हुने बताउँछन्। उनले भन्छन्, सबै ब्रोकर नेप्सेकै मातहतमा रहेर कनेक्सन हुने हो।
उनीहरूले चलाउने सिस्टम नेप्सेको टेक्निकल टिमले अध्ययन गरेपछि मात्रै अनुमति दिन्छ, त्यसमा डराउनु पर्ने कुरा हुन्न। उनका अनुसार यो भनेको कम्पनीहरूले आफ्नै सदस्यलाई दिने नयाँ प्रविधिको फिचर हो। त्यसमा कम्पनीहरूले लगानी अनुसार एडभान्स प्रविधिको टिएमएस चलाएर ल्याएर चलाउन सक्छन्। त्यसको एक महिनादेखि भएको प्राविधिक परीक्षण, भौतिक संरचना, स्तरगत परीक्षण सबै भएपछि बल्ल अनुमति दिएको हुन्छ। उनले भन्छन्, हामीले दिने भनेको एउटै मापदण्डको टिएमएस हो, अर्थात् सरकारी गाडी चढ्ने कि आफ्नै नयाँ मोडलको गाडी खरिद गरेर चढ्ने भन्ने जस्तै हो। यो गाडीको गियर र ब्रेक भने नेप्सेको हातमा हुन्छ। आफ्नै टिएमएसबाट ब्रोकरको मासिक 10,000 बचत भन्ने कुरा छ। नेप्सेको टिएमएस प्रयोग गरे बापत ब्रोकर कम्पनीले आफ्नो टिएमएस कार्यान्वयनमा आएपछि बचत बढ्नेछ। हाल ब्रोकर कम्पनीले नेप्सेको टिएमएस प्रयोग गर्दा मासिक रूपमा 25,000 शुल्क बुझाउँदै आएका छन्, तर नयाँ टिएमएसको मासिक शुल्क ब्रोकर कम्पनीलाई औसत करिब 15,000 जति पर्न आउने हुनाले उनीहरूलाई सस्तो पर्छ। ब्रोकरको टिएमएस र नेप्सेको टिएमएसमा के के फरक छ भनेर फरकहरू छुट्याइएको छ। ब्रोकरले ल्याउने नयाँ टिएमएसमा कोलाटर धितो राखेपछि बाँकी रहेको कोलाटर सेयर खरिदपछि सही रूपमा देखिन्छ। हालको टिएमएस मार्फत ग्राहकले कारोबारका लागि कोलाटर लोड गर्न त सक्छन्, तर कोलाटरको विवरण सही रूपमा पाउँदैनन्। उता नयाँ टिएमएसमा चाहिँ चार्ट हेरेर धितोपत्र खरिद बिक्रीको रणनीति पनि बनाउन सक्ने व्यवस्था छ। नयाँ टिएमएस मार्फत ग्राहकहरूले आफूले गरेको विवरण, कारोबार विवरण, भुक्तानी लिन तथा दिन बाँकी रकमको हिसाब किताब सही रूपमा हेर्न सक्ने स्थिति हुन्छ। अहिलेको नेप्सेको टिएमएस लगानीकर्तालाई रापसापको विवरण ब्रोकर कम्पनीसँगै माग्नुपर्ने बाध्यता छ, तर नयाँ टिएमएसमा stop loss, take profit, high frequency trading जस्ता आदेश व्यवस्थापन लगायतका विशेषताहरू रहेकोले सेयर कारोबार निकै सहज हुने सन्तोष मैनाली बताउँछन् भनेर यो समाचार चाहिँ पुरै पढियो। हेर्नुहोस्, बीच पार्टीले लेखेको थियो। 4 सेयर लगानीकर्ता सङ्घद्वारा अर्थमन्त्रीको ध्यानाकर्षण, धितोपत्र बोर्डलाई स्वायत्त संस्था बनाऊ भनेर अस्ति चारवटा लगानीकर्ताका साथीहरू गएर अर्थमन्त्रीलाई भेटेर आफ्ना कुराहरू राख्नुभएको थियो। धेरै जसो चिनेका अनुहारहरू हुनुहुन्छ। यो फोटोसहित बीच पार्टीले लेखेको छ। मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ता बुलिस ट्रेन्ड हो या होइन आइतबारको बजारले पुष्टि गर्छ भन्ने कुरा रहेछ। साताको अन्तिम कारोबार दिन बजार बढेको छ। यो दिन बजार 32 अङ्कले बढेर 2568.11 बिन्दुमा पुग्यो। अघिल्लो कारोबारको दिन बुधबार भने बजार घटेको थियो। यो दिन बजार 27.32 अङ्कले घटेर 2568.11 बिन्दुमा पुग्यो। यो दिन बजार बढे पनि कारोबार रकम भने घटेको देखिएको छ। यो दिन 320वटा कम्पनीको 3,55,94,864 किताको सेयर किनबेच हुँदा 14 अर्ब 13 करोड 78 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। अघिल्लो दिनको कारोबार भने 16 अर्ब 20 करोड रुपियाँको कारोबार भएको थियो भनिएको छ। अब यो के गर्छ आइतबारको बजारले तय गर्छ, बजार बुलिस हो कि होइन भन्ने कुरा रहेछ। तीन क्षेत्रका कर्जालाई मौद्रिक नीतिमा विशेष सुविधा के के हुँदैछ सेयर कर्जामा भन्ने कुरा पनि बीच पार्टीले लेखेको रहेछ। यो पनि पढ्नै पर्ने हो, तर हामीसँग जम्मा 7 मिनट बाँकी छ, समाचारहरू अलि धेरै छन्। केही हेडलाइनहरू समाचार लिन्छु। सरकारले अपराधी जस्तो व्यवहार गरेको भन्दै व्यवसायीहरूको आपत्ति भन्ने कुरा छ। देशमा रोजगारी सिर्जना गर्दा व्यवसायीहरूलाई सरकारले अपराधीको संज्ञा दिएको भन्दै उद्योगिक व्यवसायीहरूले आपत्ति जनाएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा उद्योगिक व्यवसायीहरूले एउटै उद्योगमा 4,500लाई रोजगारी दिनु अपराध हो भन्दै संसदीय समितिमा प्रश्न गरेका छन्। उनीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा विवादको कारण बाहिर हिँड्न समेत समस्या भएको गुनासो गरेका छन्। देशका प्रतिष्ठित व्यवसायीहरूलाई विद्युत चोरेको आरोप लागेको भन्दै संसदीय समितिले न्याय दिन माग व्यवसायीहरूले गरेका छन्। व्यवसायीहरूले विद्युत नियमन आयोगले तोकेको विद्युत महसुल रकम तिर्न तयार रहेको बताएका छन्। समितिमा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारकारले प्राधिकरणले विद्युत नियमनको अनुमति बिना कुनै पनि विद्युत महसुल तोक्न नपाउने बताउँछन् भनेर भनिएको छ। यो हिजो संसदीय समितिमा उद्योगिक व्यवसायीले गरेको गुनासोको अंश हो। मौद्रिक नीति आज सार्वजनिक हुने राष्ट्र ब्याङ्क सञ्चालन समितिको बैठक बस्दै भनिएको छ। अहिले 8 बजे बैठक बस्दैछ भनेर भनिएको छ। हेरौँ कस्तो आउँछ। लगानीकर्ताको अपेक्षा राम्रै छ। मौद्रिक नीतिबाट ब्याङ्करहरूले राखेका दुई आश अपेक्षा भनिएको छ। ब्याङ्करहरूले जम्मा दुईटा अपेक्षा राखेका छन् भनिएको छ। ती दुईटा अपेक्षा के के हो? पहिलो अपेक्षा भनिएको छ पुँजी पर्याप्तताको नेपालको मापदण्ड अन्य देशको भन्दा केही कडा नै भएको भन्दै ब्याङ्करहरूले रेगुलरिटी रिजर्भको रकमलाई पनि कोर पुँजीमा गणना गर्न दिनुपर्ने सुझाव निकालेका छन् भनिएको छ। पहिलो अलि धेरै लामो छ। दोस्रो छ रेगुलेटरी रिजर्भको 10% रकमलाई कोर पुँजी मान्नु हुन्छ भन्ने कुरा पनि उल्लेख गरिएको रहेछ। दोस्रो छ को क्षमता मात्र विस्तार गरेर पर्याप्त नहुने ब्याङ्करहरूले बुझेका छन्। ब्याङ्क कर्जा दिन सक्षम भए पनि बजारबाट कर्जाको माग नभएसम्म कर्जा प्रवाह नहुने उनीहरूलाई थाहा छ। त्यसैले कर्जा प्रवाहमा व्यावहारिक झमेला सामना गर्नुपर्ने र समाधान गरिदिनुपर्ने उनीहरूको आशा छ। जस्तो कि कुनै कम्पनीले एउटा साझेदार कालो सूचीमा पर्यो भने सबै साझेदार कर्जा पाउन अयोग्य हुने, कर्जाको बक्यौता उठ्न थालेर असल बनिसके पनि 6 महिनासम्म असल वर्गमा वर्गीकरण गर्न नपाउने जस्ता व्यवहारिक झमेला उनीहरूले भनेका छन् भनेर भनिएको छ।
यसले के के असर गर्छ भन्ने कुराहरू थप पनि लेखिएको छ। के आउँछ अब 2-4 घण्टामा थाहा भइहाल्छ। नौ सन्तानकी ठुली कान्छी, नौ सन्तानकी ठुली कान्छी लीलादेवीको कमान्डमा देशको स्थायी सरकार भनिएको छ। अहिले देशको मुख्य सचिव ठुली कान्छी रहेछन्, जस नौ सन्तानकी ठुली कान्छी भनेर यो क्लिक पाण्डुले लेखेको छ। उनको जन्मघरदेखि लिएर पढेको स्कुलसम्म हुँदै सिंहदरबारमा नवनियुक्त प्रधानमन्त्रीलाई स्वागत गर्दै गरेको फोटोसहित यो क्लिक पाण्डुले लेखेको छ। 7वटा विमान दुर्घटनाको जिम्मेवारी लिनुपर्छ भन्दै सांसदले महानिर्देशक अधिकारीलाई पारे रियाक्ट भनेर अनुहार हेर्दै गरेर बसेको छ। त्यो फोटो हेर्दाखेरि पनि देखिन्छ यस्ता तालका मान्छे छन् यो उड्डयन प्राधिकरणमा। अनि के हुन्छ गरेर अनुहार बिगारेर त्यो फोटो हेर्नुहोस् क्लिक मान्डुमा कस्तो छ। त्यो फोटो हेर्दै दुई मुखका गाला हान्नु जस्तो फोटो देखिन्छ। हेर्नुहोस् फोटो हेर्दाखेरि यस्ता तालका मान्छेको कुर्सीमा बसेपछि के होला हालत जनताको। बङ्गलादेशमा आन्दोलन नरोकिएपछि नेपालसँगको विद्युत व्यापार सम्झौता अनिश्चितकालका लागि रोकियो भनिएको छ। रोकिएको कारण त उताको आन्दोलन रहेछ भनेर यो बङ्गलादेशमा आन्दोलन हुँदै गरेको, बस जलाउँदै गरेको, प्रहरीसँग भिड्दै गरेको, अश्रु ग्यासका फोहोराहरू सबैको फोटोसहित यो क्लिक मान्डुले लेखेको छ खबर। विमानस्थलभित्रै आयल निगमले थापेको पासो, जोखिमयुक्त डिपो सार्न अटेरी, दुर्घटना भए कति हुन्छ क्षति भनिएको छ। यो राजेश वर्माको लेख हो। गुहेश्वरी गल्फ कोर्समा समेत लगेर त्यो ट्याङ्कर राख्ने, त्यो पानी राख्ने, के अरे तेल राख्ने बनाएको रहेछ। यता त छँदैछ एयरपोर्टको सँगै हेर्नुहोस्, नभएर नि भएन, भएर नि भएन, कस्तो गाह्रो हौ जिन्दगी। गभर्नरले भने मौद्रिक नीति पास गर्न शुक्रबार बैठक बोलाएको छु भनेर भनेछन्। हेर्नुहोस्, अनि के के ल्याउँछु त नि भनेर यसो मुन्टो हल्लाएर गरे सबै गर्छु भनेको आउँछ कि मुसुक्क हाँसेर आउँछन् कि रिसाएर आउँछन् भन्ने कुरा हेर्न बाँकी छ। पहिलोपटक कोल्टो फेर्दै पर्दा पाइलटले सम्हालेको जहाज फेरि कसरी भुइँमा बजारियो, दायाँ इन्जिन फेल भएकै हो भनेर सोधिएको छ। प्रश्न चिन्ह सहितको यो खबर बिमा पोस्टमा छ। कसो कसो हेर्नु होला, समय अभावले गर्दा पुरै पढ्न सकिएन। यसपछिका केही समाचारहरू हेर्नै पर्छ, लिस्ट गर्न बाँकी छ। आज राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्ने, शेयर बजारलाई के के ल्याउँदैछ भन्ने कुरा पनि रहेछन्। के अब मजबुत बुलो आउँछ भन्ने प्रश्न चिन्ह सहितको ताराप्रसाद फुल्लेलको अन्तर्वार्ता रहेछ। यो बिमा, यो पनि मेरो लगानीमा। डेडिकेटेड र ट्रङ्कलाइन विवादको चुरो प्राधिकरणभित्रै किन एक्लिए कुलमान भनिएको छ। कुलमान एक्लिएछन्, यो त हामीले जमानादेखि भनेको बल्ल पत्रिका लेख्न थालेका छन्। जनताबाट एक रुपियाँ पनि कर नउठाउने युन विश्वका 10 देश कसरी चल्छ त अर्थतन्त्र भनिएको छ। ट्याक्स फ्री देश रहेछन्, त्यो पनि 10वटा देश रहेछन्। हेर्नुहोस्, नेपालमा त कसरी हुन्छ, निचोरेर चुसेर जनतालाई ढाड सेक्ने काम हुँदैछ। मन्त्रीपरिषद बैठकले दुई छिमेकी मुलुक भारत र चीनका लागि राजदूत नियुक्त गर्ने भनिएको छ। अब हुने मन्त्रीपरिषद बैठकले गर्ने भनियो। पुँजी बजार मैत्री मौद्रिक नीतिको अपेक्षामा करेक्सन पछि पुनः लाग्यो उकालो नेप्से भनिएको छ। स्वतन्त्र पार्टीको बैठक जारी। उपसभामुख राणा मगरले अमेरिकी दूतावासलाई लेखेको विवादित पत्रका विषयमा पनि छलफल हुने भनिएको छ। त्यो दर्ता गरेनछन्, त्यही भएर उनले कुनै दोष छैन भनेर पनि भनेको कुरा अरू अरू पत्र पत्रिकामा पढ्न पाइएको छ। लु, विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको परिवार भेटेपछि स्वास्थ्य मन्त्री प्रदीप पौडेल भन्छन् दुर्घटनाबारे गहन अनुसन्धान हुन्छ भनेर यो पनि मेरो लगानीले लेखेको छ। सेवन अध्यक्ष बरालले देखाएनन् रुचि, फेरि आइपिओ अनुमति लामै समय रोकिने सङ्केत भनिएको छ। यो इन्सुरेन्स खबरको खबर हो। यसपछि सपोर्ट लघुवित्तको खुद नाफा 75.02%ले बढ्यो, प्रतिशत आम्दानी कति भनिएको छ। यो अर्थ संसारको कुरो हो। प्रतिशत आम्दानी 7 रुपियाँ 85 पैसाबाट बढेर 22 रुपियाँ 16 पैसा पुग्यो भनिएको छ। मूल्य आम्दानी अनुपात 83.95 गुणा, त्यही मूल्य आम्दानी अनुपात हेरेपछि पुग्यो। अडलट कारोबार एक वर्षमा 292%ले वृद्धि भएको रहेछ। अडलट कारोबारलाई भएको वृद्धि एक वर्षमा 292% रहेछ। उद्योग मन्त्रीसँग पूर्वका व्यवसायीको गुनासो, सरकारले लगानीकर्ता हतोत्साही बनायो भनेर भनेको रहेछ। यो उद्योग मन्त्रीसँग पूर्वका व्यवसायीहरू आएर सरकारले के के गरो गरो भनेर भनेका छन्। यो पनि कुरो पढियो थियो बिजमाण्डुमा। अब क्यापिटल नेपालतिर लाग्छौँ। डेडिकेटेड ट्रङ्कलाइन विवाद लेखा समितिमा उद्योगीको बिलौना, हामीलाई अनावश्यक बदनाम गरियो भनेर पदम भुजेलले लेख्नु भएको छ। यो हिजो लेखा समितिमा भएको कुराकानी हो। क्यापिटल नेपालमा छ। ऋणपत्र सिडी गणनाबाट हट्यो। ऋणपत्र सिडी गणनाबाट हट्यो, स्रोत व्यवस्थापनमा कति होला सहज भनिएको छ। दिलु कार्कीको लेख हो यो। यो पनि क्यापिटल नेपालमा छ। अब ऋणपत्र हटेछ सिडी गणना, के हुन्छ त असर भनिएको छ। लगानी बोर्डद्वारा गत आर्थिक वर्षमा 2 खर्ब 71 अर्ब लगानी स्वीकृत गरेको रहेछ लगानी बोर्डले। यो त्यो प्रतिवेदन हिजो प्रधानमन्त्रीलाई दिँदै गर्दाको फोटो सहित यो खबर ऊर्जा खबरमा लेखेको छ। भन्दै आजका लागि समाचार सकिए।